पोलेर हैन यस्तो बनाइदियो कि यसलाई दामी भएको छ। यसको चाहिँ अब एकछिन मिठो फ्लेभर आउँछ क्या। यसरी हैन, यसलाई चाहिँ यसरी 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 अन्तिममा अनि चाहिँ यसरी यसरी ओके बस यस्तो छ ल हाम्रो आजको तिते चाहिँ टक्क लगाएर। अब म चाहिँ ट्याक्क लगाएर पस्किँदैछु ल गाइस। यसरी पस्किनुपर्छ ल ढिँडो चाहिँ। यो चाहिँ हाम्रो आमाले सिकाउनु भएको गाउँघरमा है। हाम्रो ढिँडो किलरलाई पछाडि देखाइदियो त।
ढिँडो किलर, म यो ढिलो किलर त्यहाँबाट धेरै खाने ढिलो killer.
Hi everyone, welcome to Samir vlog. After long time है, आज भिडियो के को बारेमा छ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला हाइलाइट्स थम्बनेल्स हेरेर नै। आज चाहिँ हामी ढिँडो र कुखुराको तिते सुप बनाएर खाँदैछौँ टक्क लाएर होइन। अनि यो कुखुराको चाहिँ तिते बनाउने हो। यो चाहिँ लोकल कुखुरा चाहिँ होइन, नेपालको गिरिराज जस्तो हो होइन। अनि यसलाई चाहिँ यो गनले हानेर होइन, यसको फ्लेभर निकालेर टक्क बनाउने हो। अनि यहाँ चाहिँ मसला छ, लसुन अदुवा सौँफ छ। अनि भरे चाहिँ तितो बनाउनको लागि चाहिँ मैले एड गर्छु के अरे मेथी मसला। हेर्दै रहनु होला। अब चाहिँ म यसलाई होइन गन हानेर यसको फ्लेभर निकाल्छु। यसरी यसलाई कालो हुने गरी डढाउनु पर्छ है, अनि चाहिँ दामी फ्लेभर आउँछ। पोलेर होइन यस्तो बनाइदियो कि यसलाई दामी भएको छ। यसको चाहिँ अब एकछिन मिठो फ्लेभर आउँछ क्या यसमा। अब यो लसुन अनि अदुवा अनि जिरा ढुटाउने हो। यो अब म काट्छु। ला दामी भयो। उता म चाहिँ अहिले यहाँ अदुवा लसुन जिरा हान्दैछु है। हामी चाहिँ स्पेसल खाना भएको दिनमा चाहिँ हातैले कुट्छौँ, अरू दिन चाहिँ मिक्सरमा कुट्छौँ। स्पेसल खाना हुँदा चाहिँ यसरी हातैले अदुवा लसुन ढुटाउँदैछु म चाहिँ। त्यो मासु पनि दामीसँग स्मोकी मासु, अनि यहाँ अलिकति पाङ्रा पनि छ, अनि यहाँ सौँफको साग, यहाँ अदुवा लसुन जिराको पेस्ट। अब चाहिँ म भाँडा बसाएर सुरु गरिहाल्छु। ट्याक्क लगाएर बसाइहाल्ने हो। तेल हाल्ने हो। अनि तिते बनाउँदाखेरि पड्काउने मसलामा चाहिँ म ज्वानो युज गर्छु है, ज्वानो युज गर्छु। एकछिन चाहिँ यो ज्वानो युज गर्छु, अनि एकछिनमा चाहिँ मेथी, यो चाहिँ मेथी चाहिँ भुटेर एकछिन म देखाइदिन्छु, भुटेर ग्राइन्डरमा पिस्नुपर्छ अनि एकछिनमा हाल्नुपर्छ। यो मसला भयो। टमाटर र प्याज चाहिँ झनै बिर्सेको चाहिँ हामीले, तेल चाहिँ तताइसक्यो होइन, टमाटर र प्याज चाहिँ झनै बिर्सेको क्या, मेन मसला नै। ओके बडी। पड्काउने मसलामा चाहिँ म ज्वानो युज गर्छु ल। ज्वानो भयो, अब चाहिँ प्याज, हल्का बेसार चाहिँ यो मेथी भुट्नुपर्छ ल। यो मेथी चाहिँ अलिक कतिको तितो मनपर्छ त्यही अनुसार है। हामी चाहिँ यो आज 8 जनाको लागि बनाउँदैछु, त्यही भएर म चाहिँ मेथी यति भुट्दैछु। यसरी भुट्ने यसलाई चाहिँ। मेथी यतिको भइसक्यो। अब यसलाई चाहिँ सेलाउनको लागि यहाँ निकाल्छु म, अनि एकछिन यसलाई चाहिँ ब्लेन्ड गर्छु। अब म चाहिँ अदुवा लसुन जिराको पेस्ट हाल्दैछु। म चाहिँ पहिला ग्रेभी बनाएर बनाउँछु है, आफ्नो स्टाइल हुन्छ, कसैले चाहिँ भुट्नुहुन्छ। अब यो गिरिराज कुखुराको मासु त फेरि भुट्यो भने त अनि खोले हुन्छ नि त, त्यही भएर पहिला ग्रेभी बनाउँछु अनि लास्टमा मासु चाहिँ टक्क राखेर एक दुई फ्राई हानेर सुप लगाइदिन्छु। नुन पनि म चाहिँ पहिला नै हालिदिन्छु, नुन पनि। मैले टमाटर पनि हालिसकेँ। अब चाहिँ यहाँ ग्रेभी हुँदैछ। अब चाहिँ यस्तो दामी ग्रेभी भइसकेको छ। अब चाहिँ म यसमा मासु लगाइदिन्छु, मासु लगाइदिन्छु। अब चाहिँ यसलाई बिस्तारै चलाइदिन्छु। त्यो गिरिराजको मासु होइन पहिला भुट्यो भने चाहिँ सबै ढुटी जान्छ क्या। अब यसरी चाहिँ अलग्गै बस्छ, ढुटिँदैन। यो पकाउने आइडियाहरू चाहिँ फरक फरक हुन्छ है, सबैको एकै खालको हुँदैन। मेरो चाहिँ यस्तो छ। यो चाहिँ कोदोको पिठो हो ल, हाम्रै नेपालबाट आएको हो होइन। यो चाहिँ धेरै मसिनो हुन्छ नि त, त्यही भएकोले गर्दाखेरि यसको मात्रै ढिँडो पस्काउनु चाहिँ लास्टै गाह्रो हुन्छ कि, त्यो पोका पर्ने हुन्छ है, अनि फोड्नै सकिँदैन क्या। अनि यसलाई चाहिँ मैले पहिलाको मेरो भिडियोमा पनि भनिसकेको थिएँ होइन, 2 केजी कोदोको पिठोमा चाहिँ 1 केजी यो सुजी हुन्छ क्या। यो सुजी पाउँछ, एसियन मार्टमा पाउँछ, कोरियनमा नि पाउँछ। अनि यो 1 केजी सुजी चाहिँ हालेर मिक्स गरिदिनु भयो भने पस्किनलाई पनि सजिलो हुन्छ अनि खानलाई पनि मिठो हुन्छ है। अनि यसलाई चाहिँ दामीसँग मिक्स गरिदिने। अनि यो खस्रो हुन्छ नि त यो सुजीले गर्दा, अनि त्यही भएर पस्किन पनि सजिलो, डल्ला पनि धेरै नपर्ने, अनि खान पनि मिठो हुन्छ। यसरी दामीसँग मिक्स गरिदिनु होला। ओके, कम्प्लिट फ्राई भइसक्यो। अब चाहिँ म यसमा यो मेथीको धुलो है, यो चाहिँ यो मेथीको धुलो आफ्नो टेस्ट अनुसार हाल्न सक्नुहुन्छ। हामी चाहिँ तितो नै खाने सोच्छ, त्यही भएर अलिक धेरै हालेँ। अब यसलाई एकचोटि सट्ट चलाइदिने, अनि यो पनि सबै हालिदिउँ। ल, सट्ट चलाइदिने, त्यसपछि पानी राखिदिने। ओके ओके, अब यसलाई पनि म यो सौँपको साग हो है, यो चाहिँ यसलाई पनि हालिदिन्छु। तर अझै एकछिनपछि पनि फेरि टप गर्छौँ हामी। यो चाहिँ यसको पनि सुप निकाल्नको लागि हो, यो पनि अहिले नै राखिदिएको चाहिँ। अनि भरे चाहिँ एक उमालमा लास्टमा। अब म यो चाहिँ यहाँ सार्छु, किनभने ढिँडो यहाँ पकाउनु पर्ने हुन्छ, यो चाहिँ पातलो छ नि त, त्यही भएको भएर यसलाई चाहिँ यहाँ सार्छु। अनि सानो आगोमा यहाँ उमालिराख्ने हो, उम्लिराख्छ सानो आगोमा चाहिँ यस्तो छ, यो उम्लिराख्छ भरैसम्म। अब यो चाहिँ यसमा चाहिँ ढिँडो, यो चाहिँ बाक्लो छ कि यस्तो भाँडा चाहिँ हामीसँग एउटा मात्रै छ, त्यो पातलो छ। ढिँडो चाहिँ पातलोमा हुँदैन कि बाक्लो चाहिन्छ। अनि यो चाहिँ बाक्लो छ। अब यसमा चाहिँ ढिँडो बसाउनुपर्छ। अब म ढिँडो पनि बसाइसकेँ होइन।
यसरी थोरै पिठो हाल्नुपर्छ अनि उम्लिन्छ। अनि त्यसपछि चाहिँ धेरै पिठो हालेर पस्काउनुपर्छ। उता यो त कति धेरै उम्लेको। अहिले म चाहिँ यहाँ सलाद काट्दैछु। हाम्रो सलादमा चाहिँ स्याउ अनि गाजर, अङ्गुर, काँक्रा छ टेका लगाएर। हाम्रो सलाद पनि रेडी भयो। यहाँ गाइस, अब चाहिँ म यहाँ पिठो लाउँछु। पस्काउनु पर्ने हुन्छ दरिलोसँग है। ओके, यति चाहिँ पाक्छ होला। अनि यता छ होइन, यो दाबिलो चाहिँ म आफैले ताचेको ल। साह्रै यो भाँच्ने डर भयो कि यो बजारको दाबिलो चाहिँ पातलो हुन्छ कि। अनि यो चाहिँ काठ खोजेर म आफैले ताचेको दाबिलो होइन। अब यसले पस्काउनु यो टुम्लेर जान्छ कि यो ट्याक्क लगाएर, ट्याक्क लगाएर पनि कतिचोटि भइसक्यो होला पहिला। कि कुन चाहिँ थेगो पो धेरै भएको थियो, गाइज होला, गाइज पुरा धेरै भएको थियो। एउटा साथीले पुरै गनेर गाइज यतिचोटि भएछ हौ ब्रो भनेर भनेको थियो। त्यस्तै आज ट्याक्क लगाएर चाहिँ कतिचोटि भइसक्यो, पछि गर्नुपर्छ एडिट गर्दा। यता तिते पनि उम्लिरहेको छ होला, अझै त्यहाँ सोपको साग हाल्नै बाँकी छ। यसरी पस्काउनु पर्ने हुन्छ सुरुमा चाहिँ, अझै पिठो कम्ती हुन्छ जस्तो छ। अब चाहिँ यहाँ ढिँडो हुन हुन लाग्दैछ। यहाँ ढिकाहरू मैले सबै फुटाइसकेँ। अब चाहिँ यसलाई एकचोटि मजाले ढाकेर राख्नुपर्छ। यस्तो हुन्छ, यस्तो सेतो हुन्छ, यसलाई मजाले फुटाउनुपर्छ, नत्र भने पेट दुख्ने सम्भावना हुन्छ है। जति राम्रो फुटाउँछ कि त्यति राम्रो हो। ला, अब यसलाई चाहिँ होइन म चाहिँ तिनचोटि ढाक्छु है। यसले होइन सानो आगो बनाएर तिनचोटिसम्म बफाउँछु अनि मात्रै खानालाई रेडी हुन्छ। ओके, यो चाहिँ दुईचोटि बफाइसक्यो। अब यो अन्तिम हो, यसरी पस्काउनुपर्छ। अझै पनि अलिअलि रहेछ। ओके, यो चाहिँ फाइनल हो। यसरी फनक्कै एकचोटि भित्रबाट छैन छैन, यसरी होइन, यसलाई चाहिँ यसरी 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 अन्तिममा, अनि चाहिँ यसरी यसरी र ओके बस। यता चाहिँ अब अन्तिम सौँफ टप गरेको, अब चाहिँ यो लास्ट हो, यो चाहिँ फाइनल तिते। अब एकचोटि यसलाई सट्ट चलाइदिने, सट्ट दामी बस। तिते पनि फाइनल भयो, सौँफको साग हालेर दामी। यता ढिँडो पनि रेडी भयो। अब म पस्किन्छु। हाम्रो ढिँडो किलरहरू चाहिँ यता हुनुहुन्छ है, होइन? एक नम्बर यता, यता होइन लक्ष्मण भाइ, भाइहरू ढिँडो किलर होइन त, ढिँडो त बित्ताइदिने होइन, होइन कृष्ण?
हो, ढेँडो खाने सबभन्दा धेरै ढेँडो खाने मै हो।
अँ, ढिँडो किलरहरू यता छ। अब म चाहिँ ट्याक्क लगाएर पस्किँदैछु ल गाइस, यसरी पस्किनुपर्छ ल ढिँडो चाहिँ। यो चाहिँ हाम्रो आमाले सिकाउनु भएको गाउँघरमा है। ट्याक्क लगाएर परदेशमा पनि हामी चाहिँ कहिलेकाहीँ यसरी आफ्नै गाउँघरको टेस्ट, टिपिकल टेस्ट है, यो चाहिँ अझै स्पेसल्ली हाम्रो किराँती कल्चरको टेस्ट हो। तितेको सुपसँग ढिँडो। आज साथीहरूलाई हाम्रो ढिँडो किलरहरू हुनुहुन्छ, एकछिन म देखाउँछु। आउनु आउनु,
ढिँडो किलर,
हाम्रो ढिँडो किलरलाई पछाडि देखाइदियो त। ल
ढिँडो किलर, म यो ढिलो किलर, त्यहाँबाट धेरै खाने ढिलो किलर।
ल उता पास गर्दै लैजाऊ। सबै भाग हालिसक्यो, यो चाहिँ एकछिन थप्नेको लागि झर्नै मान्दैन त लास्टको त।
한국말
उता राख्यो त।
यो साइडको मान्छेले अलि हाँस्न पऱ्यो, उसुमेन छ।
यस्तो छ ल हाम्रो आजको तिते चाहिँ टक्क लगाएर। स्पेसल हाम्रो खाना हुँदा चाहिँ घरमा जस्तै एकैजनाले यहाँ पस्किन्छौँ, अरू बेला चाहिँ बुफे सिस्टम हुन्छ। यहाँ आज चाहिँ म नै पस्किन्छु।
भित्रभित्र यहाँनिर पुरै यो भाग पुगेर कि पुरै
शान्ति भाइ बसौँ न, बसौँ न। ए सिट बस शान्ति,
पुरै
होइन बसौँ न।
नयाँ पाण्डे
साह्रै सानो भयो यो यता। यो चाहिँ यस्तो छ है कृष्ण ब्रो, लक्ष्मण भाइ यता फर्क, तिमी देखेन यार।
मैले डिस्टर्ब गर्नु नि हो।
सुनिल कस्तो छ? होइन यहाँको डिस्टर्बले प्रतिक्रिया त यताको लिनुपर्छ हौ। कृष्ण कस्तो छ?
मिठो छ, मिठो, हेल्दी फुड ढिँडो।
हाम्रो कृष्णको तिते यता छ है, मेरो भाग चाहिँ यता छ। यहाँ आज चाहिँ ट्याका लगाएर होइन हाम्रो ब्रोले यो चाहिँ भोजपुरको अकबरे खोर्सानी पनि आइपुगेछ कि यति धेरै होइन। अनि यहाँ मेरो भागमा राखिसकेको छु, यो चाहिँ मेरो भाग हो। अब चाहिँ म पनि सुरु गर्छु। ओके गाइस, मैले पनि लिइदिएको ल। यो चाहिँ तितेसँग ढिँडो टक्क लगाएर। ठिकै भयो त अकबरे खोर्सानी। आमामामा खाँचो पिरो त खतरा पिरो।
आमाले नै चलाएको खोर्सानी हो नि यो। चिन्छ।
कस्तो लाग्यो है तपाईँलाई हाम्रो गाउँघरको खानेकुरा?
एकदम दामी पहिलातिर पनि खाइराखेको होला नि तपाईँले पनि।
धेरै भयो। अस्तिको हप्ता खाएँ त्यहाँ भाइकोमा गएर, आज भाइले बनाएर भाइलाई पनि यसो ल्याएर बनाएर। आज त त्यति खास चाहिँ भएन नि त है, पहिलाहरूको हेरेर।
ठिकै छ तर यो पनि
म त खानु भन्दिनँ। म पहिला पनि पहिला जस्तो चाहिँ होइन सुनिल, पहिला जस्तो भन्दा चाहिँ
पहिला जतिको पुरै तितो चाहिँ भएन।
तितो पनि अनि टेस्टी पनि। कस्तो भयो नि खै के मिलेन के मिलेन, यति पानी आइदियो क्या त। अन्त ल सुकाउँदा सुकाउँदा कस्तो
भित्तामा भित्तामै भित्तामै।
खोर्सानी चाहिँ घरकै आएको जतिको भयो। हाम्रो खोटाङ भोजपुरको माटो हो, अनि यो इलाम धनकुटातिरको माटोको खोर्सानी एकदमै मिठो हुन्छ हौ।
खोर्सानी साह्रै पिरो, साह्रै पिरो।
पिरो पनि स्मेल नै छुट्टै हुन्छ क्या, स्मेल नै छुट्टै हुन्छ।
हुन्छ यसको चाहिँ।
थम्नेलको लागि त एउटा फोटो पनि खिचेन, ढिँडोको फोटो पनि खिच्नु पऱ्यो, ढिँडोको फोटो पनि खिचेन। यतिसँग क्वालिटी हुन्छ नि।
पहिलाको छैन
मनमा त अनि फेरि चिप्सो जस्तो हुन्छ।
हो।
हामी सबैले खाना खाइसक्यौँ होइन, अनि साथीहरू चाहिँ खाना खाएर पनि भटाभट निस्किसक्नु भयो होइन। अहिले चाहिँ म किचनमा एक्लै छु, अनि किचन सरसफाइहरू पनि सबै भाइहरूसँग मिलेर गरिसक्यौँ। अनि आजको भिडियो चाहिँ खासै त्यस्तो राम्रो बनाउन सकेन, अनि अलिक हतार हतार पनि थियो, टाइम पनि होइन। यहाँ कोरियाको लगभग 10 नै क्रस गर्न आँटिसकेको थियो, त्यही भएर अनि हतार हतार गर्दाखेरिमा कता कता केही भयो, अनि खासै मेहनतले राम्रोसँग बनाउन सकेन।
त्यस्तै भए पनि को कसले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, thank you so much for watching। Upcoming डेजमा अझै दामी दामी भिडियो लिएर आउनेछु भन्दै again thank you so much for watching। Take care, bye।